Okay okay,
अहिले सुन्यो।
ल, मैले इयरफोन हटाएँ, कति सुनिन्छ होइन? सुनिरहेछ? आवाज ठिक छ?
एकदम राम्रो।
मलाई पनि तपाईँहरू सबैलाई खुसी लागेको छ यो कार्यक्रम देखेर, मलाई पनि एकदम खुसी लागेको छ। र मैले चाहेँ यो खुसी गर्वमा परिणत होस्, रूपान्तरण होस्। अघि कुरा पनि आएछन्, प्राय हाम्रा खुसीहरू चाहिँ पानीको फोका जस्तो एकछिन उठ्ने अनि दुई चारजना साथीहरू जम्मा हुने अनि एकछिनपछि फुट्ने, पानीको फोका जस्तो यो नहोस्। पहिला त यो जुन नाम छ यसलाई अभियान भनिएको छ। अभियान भनेको क्याम्पेन भन्छ अङ्ग्रेजीमा। अभियान चाहिँ एउटा निश्चित उद्देश्यका लागि निश्चित समयसम्म गरिने सामूहिक प्रयास हो होइन यो अभियान भनेको। तर यो भ्रष्टाचार विरुद्धको जुन अभियान छ त्यो अभियान चाहिँ को सीमा र समय हुँदैन। अघि पनि एकजना खड्का भाइले कुरा गर्नुभएको थियो, यो कति लामो जाने के जाने भन्ने पार्टमा म तपाईँहरूलाई केही कुराहरू राख्छु, मेरा अनुभूतिहरू मात्रै हुन् यीहरू, सब्जेक्टिभ म्याटर, आत्मगत कुराहरू राख्छु। किनभने भ्रष्टाचारको विषयमा तपाईँहरूले व्यक्त गर्नुभएका कुराहरू साह्रै महत्त्वपूर्ण छन् र सत्य पनि छन्, तर ती कुराहरू धेरै हुँदाहुँदै पनि नयाँ होइनन्। फेरि मैले पनि तपाईँहरूलाई जे कुरा राख्दैछु, जे बोल्दैछु त्यो कुरा नयाँ होइनन्। ती कुरा समाजमा यत्र तत्र चियाको पसलदेखि प्रधानमन्त्रीको कार्यकक्षासम्म योभन्दा फरक कुराहरू हुँदैनन्। र युवाहरूले भ्रष्टाचारको सन्दर्भमा भ्रष्टाचारको बारेमा जसरी बुझ्नु भएको छ त्यो पर्याप्त छ, त्यो पर्याप्त छ। त्यसो भए आवश्यकता कहाँनिर हो? हाम्रो आवश्यकता चाहिँ के हो त? भ्रष्टाचारको बारेमा मिठा कुराहरू हामीले गऱ्यौँ, गर्न पनि सक्दो रहेछौँ। आवश्यकता कहाँनिर हो, हामीले गर्नुपर्ने के हो भन्ने पार्टमा चाहिँ विशेष ध्यान दिनुपर्छ। त्यो भनेको के हो भने हामीसँग थुप्रै मन्त्र छन्, थुप्रै फर्मुला छन्। जस्तो हामी 10 क्लास पढुन्जेलसम्म हामी 8वटा विषय पढ्छौँ। यसलाई अलिकति सुन्नुहोस् है। 10 क्लास पढ्दासम्म हामी 8वटा सब्जेक्ट पढ्छौँ, 11 12मा हुँदा हामी 6 विषय पढ्छौँ, ब्याचलरमा जाँदा हामी चाहिँ 4-5 विषय पढ्छौँ, मास्टरमा जाँदासम्म हामी एक विषय पढ्छौँ र पिएचडीको लेभलमा पुग्नुभयो भने त हामी एक विषय वस्तुभित्रको पनि एउटा टाइटल, एउटा शीर्षक पढ्छौँ। यसको अर्थ चाहिँ के हो यो शिक्षाले भन्न खोजेको भने जिन्दगीमा थुप्रै ज्ञानहरू, थुप्रै विषयवस्तुहरू आउँछन्, तर तिमीले बाँच्ने माध्यम एउटै हो, एउटा हो। हामीले पढेका 8वटा मध्ये या हामी गणित पढेर जिन्दगी काट्छौँ, या नेपालीको कारणले काट्छौँ, या अङ्ग्रेजीको कारणले काट्छौँ, या सोसलको कारणले काट्छौँ। जस्तो मेरो इक्जाम्पल दिनुहुन्छ भने मैले थुप्रै विषय पढेँ, अझ राजनीति त मैले 75% of my total time, मेरो जिन्दगीको 75% समय मैले अध्ययनमा गर्दा गर्दाखेरि 75% समय मैले राजनीति, फिलोसफी, सिद्धान्त बुझ्नलाई खर्च गरेको छु। 25% पढाइ, त्यो 25%मा पनि मैले 6-7वटा विषयमा भाग हाल्दाखेरि अङ्ग्रेजीमा अलि बढी। त्यही अङ्ग्रेजीको कारणले आज म जहाँ छु, जता छु, जे गरिरहेको छु, अङ्ग्रेजीको कारणले बाँचिरहेको छु। मैले यो भनेको कुरा के भने भ्रष्टाचारको बारेमा तपाईँले जे कुरा जान्नु भएको छ ती काफी छन्, चिया पसलदेखि प्रधानमन्त्रीसँग गफ गर्नलाई काफी छन्, तर त्यो मध्येको एउटा सूत्र, एउटा फर्मुला, एउटा विषयलाई तपाईँले क्याच गर्नुभयो, समात्नुभयो भने कुरा फेरि सक्यो। परिवर्तन, भ्रष्टाचार विरुद्धको लडाइँ एउटा सूत्रले, एउटा फर्मुलाले सकिन्छ। त्यो गर्ने आवश्यकता चाहिँ बाँकी हो भन्ने लाग्छ मलाई। अब समग्रमा म यो विषयवस्तुमा जान्छु। अहिलेको समाजको बारेमा पनि तपाईँ हामीले बुझ्नु, बुझाउनु, जान्नु पर्ने कुराहरू केही बाँकी छैन। हामीले चाहिँ भ्रष्ट
अङ्कलको म्युट भयो फेरि। हेलो, ठिक छ, ठिक छ,
आइरहेछ?
आइरहेछ अङ्कल,
आइरहेछ नि?
हजुर हजुर हजुर।
मेरो यहाँ मैले अघि चाहिँ कललाई रोक्न मैले गरिदिन्छु, प्रयास गरिदिन्छु। पर्याप्त छ। त्यसैले तपाईँको बोध काफी छ, त्योभन्दा नयाँ म पनि केही भन्दिनँ है, त्योभन्दा म केही भन्दिनँ। समाज हाम्रो अहिलेको समाजमा दुईटा पार्ट, सामाजिक स्थिति र राजनीतिक स्थिति बोल्यौँ, जे गर्यौँ त्यो किताबमा पढेको या सोचेको भन्दा पनि हाम्रो इन्साइटले समाजको राजनीतिको प्रतिबिम्बन हो। त्यो तपाईँ खुसी हुनुहुन्छ या तपाईँ फ्रस्ट्रेट हुनुहुन्छ, जस्तो कसैले साथीहरूले स्वतन्त्र हुनुपर्छ भन्नुभयो, कसैले झन्डा उचाल्नुपर्छ भन्नुभयो, कसैले झन्डा उचाल्दैन भन्नुभयो, होइन, त्यो प्रतिबिम्बन हो। त्यसैले देखिन्छ के भने अहिले प्रत्येक अङ्ग, मैले आफ्नो अनुभूतिमा प्रत्येक अङ्ग समाजको, राज्यको छोडिदिनुहोस्, राज्यको मात्र होइन, समाजको प्रत्येक अङ्ग चिया बेच्नेदेखि सुन बेच्नेसम्म र पिउनदेखि प्रधानमन्त्रीसम्म, चिया बेच्ने, साग बेच्नेदेखि बिडी र तपाईँको गोटी बेच्नेदेखि सुन बेच्नेसम्म र पिउनदेखि प्रधानमन्त्रीसम्म केही भयो भने त्यहाँ केही यसले अलि मूल्य बढी लियो होला दुई चार पैसा, या यसले काम त गर्यो अलिकति पैसा खायो होला भन्ने मान्यता छ। सबभन्दा पहिला त्यो मान्यता प्रत्येक नेपालीमा किन विकास भयो? अथवा मैले बोलिरहेको छु या तारा प्रसाद पाण्डेले या रेडियो बान्नीगढीले आज यो कार्यक्रम गऱ्यौँ अनि त्यसलाई चाहिँ पोजिटिभ गर्यो भन्ने मान्छेहरू बहुत कम हुन्छ। कतैबाट पैसा जम्मा पारे होलान्, त्यो खाने एउटा बाटो बनाए। यो मनस्थितिको विकास तपाईँमा हामीमा किन भयो त्यसलाई बुझ्नु जरुरी छ। यसको पहिलो कारण मैले देखेको चाहिँ के हो भने यो युनाइटेड नेसनका कुराहरू, वर्ल्ड ब्याङ्कका कुराहरू, ट्रान्सप्यारेन्सीका कुरा भन्दा पनि तपाईँ हाम्रा अनुभूति के हुन् भने हामीले जसलाई भगवान मान्यौँ, ईश्वर मान्यौँ, त्यही मान्छे राक्षस भयो। अथवा पञ्चायतको विरुद्धमा तपाईँहरू त पछिल्लो पुस्ताको हुनुभयो, 46 सालदेखि म क्रियाशील छु आन्दोलनमा, राजधानीमा पनि अछाममा पनि, कहिलेकाहीँ अछाममा पनि आउँछु, धेरै जस्तो काठमाडौँमै भयो जीजीबी शाहक्रममा पनि। अनि देखियो के भने हामीले चाहिँ ईश्वर मानेका मान्छेहरू, भगवान बनाएका मान्छेहरू, मानेका मान्छेहरू, गणेशमान होलान्, किशुन प्रसादजी होलान्, हाम्रो गिरिजा होलान्, मदन भण्डारी, त्योपछि माधव कुमार खड्क ओली, प्रचण्ड, शेरबहादुर देउवा, जसलाई भन्नुहुन्छ होइन, राजनीतिलाई प्रधान मान्यौँ हामीले, मुख्य मान्यौँ। र ती मान्छेहरू चाहिँ जीवनको क्रममा, राजनीति गर्ने क्रममा विचलनमा आए। अथवा हाम्रै बान्नीगढीको कुरा गर्दा लोकेन्द्रजी हुन् कि, मैले भ्रष्ट भने होइन, लोकेन्द्रजी हुन् कि राजेन्द्रजी हुन्, अथवा त्योभन्दा माथिको कुरा गर्दा शेरबहादुरजी हुन् कि भीम रावल हुन्, या त्योभन्दा माथिको कुरा गर्दा अर्को लेभलको अर्को टायरको मान्छे। हामीले आदर्श मानेका मान्छेहरू कुनै न कुनै चरणमा स्खलित भएको, विचलित भएको। अनि त्यो आदर्श मानेको मान्छे बिग्रदाखेरि हामीमा सामाजिक स्तरमा के आएछ त्यसको प्रभाव भने, ए त्यसले त त्यसो गर्नुहुन्छ, मैले गरे पनि हुन्छ भन्ने हुन्छ। यो पहिलो कारण हो। तपाईँ हामी बिग्रनुको, चिया पसलदेखि साग बेच्ने मान्छे, पिउनदेखि प्रधानमन्त्री बिग्रनुको पहिलो कारण चाहिँ के हो भने उसले त गर्यो, मैले गर्दा के हुन्छ भन्ने। त्यसैले नेतृत्व र नेता सबैभन्दा बढी प्रभावकारी हुनुपर्छ। यो अभियानको क्रममा पनि तपाईँ हामीहरू जो जोडिनु भएको छ युवा साथीहरू, म त आज आउँला र भोलिदेखि नआउँला, पर्सि अर्को वक्ता होलान् र जान्लान्, जो चाहिँ साँचो अर्थमा स्टेक होल्डर छन्, गाउँमा बसेका, ठाउँमा बसेका मान्छेहरू, सबै पार्टीका, सबै वर्गका, सबै विचारका, सबै गाउँका मान्छेहरू, उहाँहरूले चाहिँ अरूको कुरा म जान्दिनँ, म बिग्रिँदैन भन्ने गर्वलाई, भन्ने विश्वासलाई पालेर अगाडि बढ्न सक्नुभयो भने फेरि परिवर्तन सम्भव छ। बान्नीगढीको मात्र होइन, अछामको पनि, देशको पनि। त्यसैले अब यो हाम्रो भएको के छ त भने हाम्रो एउटा जस्तो भ्रष्टाचार भन्दाखेरि हामी राजनीतिमा मात्रै हेर्छौँ, त्यो पनि होइन, प्रशासनमा, राजनीतिमा, अझ प्राइभेट सेक्टरमा होइन, र मान्छेको अघिको जीवनशैली शैलीमा, त्यो सबैलाई जोडेर हेर्नुपर्छ। एउटा त हाम्रो सर्लक्क हेर्दाखेरि राजनैतिक जुन चुनाव छ, जुन चुनावको शैली छ, जुन ढङ्गले हामी चुनाव गर्छौँ होइन, आद्यावधिक भन्नुहोस् या मध्यावधि भन्नुहोस्, स्थानीय भन्नुहोस्, प्रदेशको चुनाव भन्नुहोस्, त्यसलाई नीति नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने मेकानिजम पनि हामीसँग नभएको होइन छ, होइन, हामीसँग छ, नीतिहरू पनि हामीसँग छ। तर पनि हामी नीति हुँदाहुँदै, कानुन हुँदाहुँदै कानुन किन कार्यान्वयन हुँदैन? मलाई पक्रन आएको एउटा प्रहरीलाई म 500 रुपियाँ हातमा राखिदिन्छु, मलाई नपक्रेर जान्छ।
भ्रष्टाचार अभियानमा संलग्न कुनै मान्छे, धनराजजी अहिले कुरा गर्नुभयो जस्तो धनराजजीको रेडियो हुन्छ, एफएम छ, चलिरहनु भएको छ सामुदायिक रेडियो, त्यो रेडियोलाई प्रशस्त रुपियाँ दियो अनि भोलिदेखि त्यो आवाज बन्द हुन्छ। अघि हाम्रो एकजना साथीले भन्नुभएको जस्तो ल भोलिदेखि चाहिँ भ्रष्टाचारको विरुद्धमा लागौँ भनेर भनियो, भोलि त्यो मान्छे कुनै न कुनै पार्टीमा छ, उसले राजनीतिक स्ट्याटसमा आफ्नो राजनीति या आफ्नो नेता या आफ्नो पार्टीलाई जोगाउँछ, त्यहाँनिर चाहिँ के आउँछ त? त्यसैले यो जोखिमपूर्ण यात्रा पनि हो र हामी त्यहाँ छौँ। अब चुनाव, अर्को चुनावको लागि तयारी खर्च गर्छ उसले। हाम्रो एउटा अर्को मान्यता के हो भने यसलाई बुझ्नु, धन सम्पत्ति ठुलो हो भन्ने कन्सेप्ट क्या हाम्रो, यो सामन्तवादी सोच पश्चिमा मुलुकमा, पश्चिमा देशका मान्छेहरूमा यो हरा छ। तपाईँ हामीले पनि त्यो हटाउनुपर्छ। धन सम्पत्ति छ भने जे पनि गर्न सकिन्छ, ज्यान मारे पनि मुक्ति पाइन्छ भन्ने जुन हाम्रो मान्यता छ, लाखको ज्यान भन्ने हाम्रो जुन भनाइ छ, जिन्दगी लाखको हुन्छ भनेर, लाख रुपियाँ दियो भने त जीवन मारेकालाई नि बचाउन सकिँदो रहेछ भन्ने मान्यता हो, होइन? मान भयो, पैसा भए सबै गर्न सकिन्छ, चुनाव पनि गर्छु, पैसा नभई तपाईँको चुनाव लडिँदैन, केही पनि हुँदैन भन्ने कुरा। र हाम्रो जुन आर्थिक असुरक्षाको कुरा छ नि, भोलि म के गर्छु, मेरो छोराछोरी के गर्छ भन्ने जुन मान्यता छ। र त्यहाँनिर हामी के सोच्छौँ भने सरकारले स्वास्थ्य र शिक्षालाई आफ्नो विषयवस्तुमा, आफ्नो आवश्यकतामा राखिदिएको भए यो भ्रष्टाचार हुँदैन थियो कि भन्ने मान्यता पनि छ। तर ती सबै कुराहरू केही हदसम्म सरकारले तपाईँको स्वास्थ्य, शिक्षा र खानाकै व्यवस्था गरेछ भने पनि भ्रष्टाचार समग्र रूपमा जेरो लेभलमा चाहिँ सकिने अथवा झर्ने स्थिति चाहिँ देखिन्न संसारभरिको प्र्याक्टिसमा पनि। समय भयो भने किन भन्ने पार्टमा यो कुरा बोलाउँला। अघि मैले भने जस्तै धन सम्पत्ति नै भएपछि सबै कुरा हुन्छ भन्ने जुन मान्यता छ, ठुलो हुने मान्यता छ। एउटा विद्वान चाहिँ पागल हुन्छ, पिएचडी गरेका मान्छे पागल हुन्छ, सम्पत्ति भएको मान्छे ठुलो हुन्छ, हातमा सुनका बाला हुन्छन्, कहाँ घाँटीमा चाहिँ तपाईँको के हुन्छ, मोबाइलको हुन्छ। यो पुँजीवादी जुन मान्यता छ, मेटेरियलिजम भन्छ हामी, भौतिक रूपमा हामी सम्पन्न छौँ भने मानसिक रूपमा पनि सम्पन्न छौँ भन्ने जुन मान्यता छ, त्यो मान्यताले पनि भ्रष्टाचारलाई बढी प्रायोरिटी दिइरहेछ। त्यसैले माइन्ड र तपाईँको सम्पत्तिको कुरा गर्दा मलाई दुईटा शब्द याद आयो। हामी चाहिँ इन्टरनल रिसोर्सेस र एक्सटर्नल रिसोर्सेस भन्छौँ। इन्टरनल रिसोर्सेस भनेको तपाईँ हामी मनले, मस्तिष्कले, बुद्धिले, ज्ञानले सम्पन्न हुन्छ, अथवा हामी सम्पत्तिमा, भौतिक सम्पत्तिमा त्यति आकर्षण देख्दैनौँ। अब अर्को भनेको के हो भने, अर्को भनेको म घर भए मात्रै सम्पत्ति हुन्छ, म मतलब सुरक्षित भएँ, म गाडी भए मात्रै पनि सुरक्षित भएँ। जस्तो हाम्रो वक्ता प्रवक्ता हुनुहुन्थ्यो हाम्रो मोतीलाल बोहराजी, पर्सि आउनुहुन्छ होइन, म पनि त्यो ल्याउँछु होला। उहाँलाई मैले कुनै दिन भनेको छु विद्यार्थी कालमा, तपाईँ यस्तो युवा हुने कालमा गाडीमा जान्छौ बाबु भन्नुभयो पशुपति आर्यघाटबाट। मैले भने no, I am poor but independent, म जान्दिनँ, म चाहिँ खुट्टाले जान्छु। मैले यति भने उहाँलाई, भाव जे भए पनि म गरिब हुँ, जरुर गरिब छु, तर म स्वाभिमानी छु अथवा म स्वतन्त्र छु भनेर म खुट्टाले हिँडेर आएको छु। एउटा सानो इक्जाम्पल दिएँ तपाईँलाई, यो गाली साली केही पनि होइन, सम्मानपूर्वक भएको कुराहरू हो। मतलब त्यो स्वाभिमान, त्यो अहम, त्यो गर्व युवाहरूमा हुन्छ कि हुँदैन, हामी पाल्न सक्छौँ कि सक्दैनौँ भन्ने पार्टमा पनि तपाईँ हामीले चाहिँ आत्मसमीक्षा गर्नुपर्ने कुरा हो। अब म चाहिँ तपाईँलाई यसरी गरेपछि अब जस्तो करप्सनको जुन कुरा छ नि, करप्सनलाई हामी नेपालीमा भ्रष्टाचार भन्छौँ होइन, कन्सेप्ट तपाईँहरूलाई थाहा छ। त्यो भने के हो त भने आर्थिक रूपमा, नैतिक रूपमा पदको दुरुपयोग हुने गरेर होइन, चरित्र चाहिँ खस्कने गरेर, पावरको युज हुने, पावरको मिसयुज अफ पावर हुन्छ, अनि शक्तिको दुरुपयोग गरेर कुनै मान्छेले आफ्नो निजी जिन्दगीको लागि, आफू र आफन्तका लागि खुसी समेट्यो, सम्पत्ति समेट्यो, वस्तु समेट्यो, कलेक्सन गर्यो भने त्यो भ्रष्टाचार हो, त्यो that is corruption भन्छ होइन। धेरै मान्यता, यो चाहिँ वर्ल्ड ब्याङ्कको मान्यता। हाम्रो नेपालमा पनि त्यही हो, तर अहिले आएर तपाईँहरू क्लियर अलिकति हुनुहोला। योसँग चाहिँ अघि अघि आएको कुराहरू पनि तपाईँका म सल्भ गर्दै जान्छु, नाम नलिए पनि। पश्चिमा मान्छेहरूले चाहिँ अहिले भ्रष्टाचार भन्दाखेरि भ्रष्ट आचार भयो होइन, जसको आचरण, बानी बेहोरा, चरित्र, नैतिकता भ्रष्ट छ, त्यो भ्रष्टाचार। उनीहरूले चाहिँ आर्थिक एम्बेजलमेन्ट भन्छ उनीहरू अहिले चाहिँ आर्थिक हिनामिनालाई चाहिँ बढी मान्यता दिन्छ भ्रष्टाचारमा होइन। जस्तो उपहारै दिनुभयो, अफिसको कार्यकर्ताको रूपमा। अध्यक्षज्यू म त गाउँमा गए, उता सिरीमा गएको थिएँ, आलु ल्याएर आएको भनेर तपाईँले दिनुभयो कार्यकक्षमै, त्यो पनि भ्रष्टाचार मान्छ उनीहरूले। उपहार, पारितोषिक आदि पुरस्कारसम्मलाई पनि कतिपय अर्थमा त्यो प्रभावमा पार्ने हो भनेर गरे हुन्छ, उनीहरूको व्याख्या त्यो छ। हामीमा चाहिँ अहिलेसम्म के छ भने भ्रष्टाचार भनेपछि हामी नैतिकतालाई र चरित्रसम्मलाई पनि जोड दिन्छौँ। जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। अमेरिकामा जति बेला चाहिँ अहिले यो बिल क्लिन्टन प्रधानमन्त्री के अरे राष्ट्रपति हुनुहुन्थ्यो, उहाँको एउटा सम्बन्ध उहाँको सेक्रेटरीसँग भयो, राष्ट्रपतिको होइन, सेक्रेटरीसँग म साह्रै राम्रो थियो, मैले एउटा आर्टिकल पनि लेखेको छु। त्यसैको लागि चाहिँ उसले इराकमा युद्ध पनि मचायो भनेर मैले एउटा आर्टिकल लेखेको थिएँ त्यति बेला अङ्ग्रेजीमा। त्यही कारणले गर्दा त्यसलाई चाहिँ डाइभर्ट पार्नलाई, छायामा पार्नलाई भनेर। तर 2/3 भन्दा बढी अमेरिकी सिनेटरहरूले भनेको सांसदहरूले र जनताहरूले यो चारित्रिक मान्यता, यौनको मान्यता चाहिँ लेभेन्स्की भन्ने एउटा महिला थिइन् साह्रै राम्री, यो उनीहरूको निजी मामला हो, यससँग अमेरिकी सांसद, अमेरिकी सिनेट र अमेरिकी जनताको केही लिनु दिनु छैन भनिदियो क्या। यो बहुत ठुलो केस थियो यो, होइन। यसलाई चाहिँ उनीहरूले भ्रष्ट आचरणमा मानेन, त्यो उसको आफ्नो निजी जिन्दगीको कुरा हो भनेर जोड दिए। अर्कोमा जानुहोस्, म त्यहीमै जान्छु। बिल क्लिन्टन जति बेला चुनावी प्रतिस्पर्धामा सेकेन्ड टाइममा आएर लड्न थालिरहेको थिए, एकजना मान्छेले के भन्यो भने when Bill Clinton was a captain of class 4 he used to smoke. ल भन्नुहोस्, बिल क्लिन्टन 4 कक्षामा पढ्ने बेला ऊ क्लासको क्याप्टेन थियो, उसले चुरोट खाएको, पुलको मुनि बसेर चुरोट खाएको मैले देखेको छु। यो विषय चाहिँ अमेरिकी चुनावमा, अमेरिकी तपाईँको राष्ट्रपतिको चुनावमा भयङ्कर ठुलो विषय भयो। यही विषय थियो, एक हिसाबले यही विषय थियो जहाँ गएर चाहिँ बिल क्लिन्टनले चाहिँ हार्ने, पछि पहिलोमा चाहिँ धेरै उच्चतम मत ल्याएर भयो, पछि चाहिँ झिनो मत ल्याएर विजयी भयो। अनि एउटा विद्यार्थी 4 कक्षामा पढ्दाखेरि स्कुलको क्याप्टेन भनेको छ त्यहाँ, फेरि विद्यार्थी भए केही नहुने, स्कुलको क्याप्टेन, क्लासको क्याप्टेन हुँदाखेरि चुरोट खान्थ्यो पुलको मुनि बसेर मैले देखेको भन्ने विषय चाहिँ अमेरिकी जनताका लागि प्रधान भयो। त्यसैले हामीले करप्सनमा हेर्दाखेरि चाहिँ त्यहीँनिर हामी चाहिँ बाँडिन्छौँ, होइन। हाम्रो करप्सनको लेभलमा के देखिन्छ भने अघि भने जस्तै एउटा चाहिँ तपाईँको के देखिन्छ, उसको चरित्र र दायित्व, रेस्पोन्सिबिलिटीलाई सबैभन्दा उनीहरू प्रधान मान्न थाल्यो। अहिले आर्थिक रूपमा त तपाईँको करप्सन धेरै हुन पनि कम भयो त्यहाँ, अनि त्यहाँ पनि पछि म जोडौँला। अब नैतिकता र दायित्व, रेस्पोन्सिबिलिटी एन्ड एथिक्सलाई बढी जोड दिए उनीहरूले, होइन। हाम्रो चाहिँ के छ, त्यो जोडिएर आएको छ। हाम्रो एथिक्स रक्सी खाएको थियो राजेन्द्र खड्काले राति फोन गर्दाखेरि मैले भनिदिन्छु क्या हामी हो त। कतिपय विषय अघि डम्बरले पनि भन्यो राति 8 बजे चाहिँ रक्सी खाएको भेटिन्छ तिमीहरू फोन गर्दाखेरि भन्नुभयो डम्बर समाजले, होइन। त्यो नेपालको सन्दर्भमा ठिक हो, एउटा मान्छे पूर्ण रूपमा आदर्श हुनसक्छ, भ्रष्टाचार नियन्त्रणमा, भ्रष्टाचार विरुद्धको अभियानमा लागेको मान्छे समग्र रूपमा भगवान जस्तो हुनसक्छ। पूर्ण रावल प्रिन्सिपल हो, उसँग यौनिकता, उसँग चाहिँ एउटा निजी जिन्दगी छ कि छैन, उसले स्कुलमा आएर राम्रोसँग पढाएको, एडमिनिस्ट्रेसन गरेको हेरेको छ कि छैन, यी सबै पार्टलाई हामीले जाँजो माँजो गरेर हामीले निङ्गल गरिदिएका छौँ। यसलाई म सजिलो रूपमा तपाईँलाई के भनिदिन्छु भने एकपटक मात्रै होइन, मेरै पालोभन्दा म चाहिँ 32-33 वर्ष अगाडि ब्याचलरमा पढ्नुभन्दा अगाडि पोलिटिक्सभित्रै सोसोलोजी, पोलिटिक्सभित्रै इकोनोमिक्स, पोलिटिक्सभित्रै एन्थ्रोपोलोजी, चारवटा विषय, त्यहीँभित्र अहिलेको सोसल वर्क, होइन, समाज शिक्षा, तपाईँको समाजशास्त्र, मानवशास्त्र, पोलिटिक्स, इकोनोमिक्स र अघि हाम्रो भरतजीको छोराले पढाएको थियो सोसल वर्क, होइन, ती 5 विषय एउटै विषयको रूपमा पढाइन्थे। यसलाई जेनरलाइजेसन र स्पेसिफिकेसन भन्छ। जब समाज जति विकसित हुँदै जान्छ उसले चाहिँ त्यो डिफिनेसनलाई, त्यो सीमारेखालाई चाहिँ छुट्याउँदै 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 जान्छ। एकपटकको डाक्टर सम्पूर्ण शरीरको हेर्ने डाक्टर, अहिले आँखाको एउटा, नाकको एउटा, मुखको एउटा डाक्टर। यो स्पेसलाइजेसन, स्पेसिफिकेसन भने चाहिँ यो। त्यसैले हामीले चाहिँ अलिकति यी चाहिँ यसका व्यक्तिगत मामला हुन्, यी चाहिँ चरित्रका मामला हुन्, यो चाहिँ आर्थिक मामला हो, यो चाहिँ प्रशासनिक मामला हो भनेर स्पष्टीकरण स्पष्ट भोलि पर्सि हौला अभियानको क्रममा भएछौँ भने पनि हाम्रो अभियान अलिकति सजिलो ढङ्गले जान्छ र हामी भेगमा अलमल्लिएर बस्दैनौँ। र तपाईँ हामी बिचमा हुने विवादहरू यो राजनैतिक मामला हो, ठिक छ, यसले राजनीतिक रूपमा सपोर्ट गर्यो पूर्ण रावलले, ताराप्रभा पाण्डेले, ऊ फलाना पार्टीको मान्छे हो होइन, यो चाहिँ उसको ऊ साहित्यिक मामला हो, यो सामाजिक मामला हो, यो व्यक्तिगत मामला हो भनेर तपाईँ हामीले पनि स्पेसिफिकेसन गर्नुपर्ने, छुट्याएर हेर्नुपर्ने कुराहरूलाई आवश्यकता छ। यो अभियानको क्रममा जाउँला र तपाईँ हामी सिकाउँला। अब मैले भन्न खोजेँ अर्को पार्ट के हो भने तपाईँ हामी यो अभियान जुन छ असाध्यै ट्रेन्डिङमा आउने, भाइरल हुने खालको अभियान हो यो। भ्रष्टाचार विरोधी अभियान भन्दाखेरि मान्छेहरू जस्तो दुई थरी मान्छेहरू, एउटा त राजनीति गर्ने मान्छे, गलत गर्ने मान्छे अथवा प्राइभेट सेक्टरको मान्छे, कुनै काम गर्ने मान्छे, र अर्को चाहिँ जनता। दुईटा हिसाबले लिनुहोस्, एउटा कन्सर्न, अर्को स्टेक होल्डर, यी दुवैको ध्यान तान्छ। जस्तो हामीले जयगढमा चाहिँ एकछिनलाई भन्नुहोस् कि मङ्गलसेनमा भन्नुहोस्, 15-20 जना मान्छेहरूले यसरी चाहिँ यो जुम मिटिङ गरे रे होइन, यो फोटो हालिदिनुहोस्, यसले असाध्यै ध्यान तान्छ। किन तान्छ भने एउटा डरको कारणले तान्छ। प्रशासनमा, राज्यमा, शक्तिमा बसेका मान्छेहरूले म नाङ्गिन्छु कि क्या हो अब भनेर उसमा डर हुन्छ। अनि अर्कोतिर तपाईँ हाम्रा जस्ता सामान्य दाजुभाइ बहिनीहरू जो चाहिँ अपहेलित छन्, पीडित छन् होइन, जो खोसिएका छन्, लुटिएका छन्, मेरा दिन आउँछन् कि त अब फर्कन्छन् कि त पढे लेखेका मान्छेले यो अभियान थाले भनेर उनीहरूको दोहोरो ध्यान हुन्छ, एउटा डरको कारणले, एउटा आशाको कारणले। अनि यस्तो अभियान असाध्यै चर्चामा पनि आउँछ, ट्रेन्डिङ हो। जस्तो जयगढले थाल्यो भने तपाईँ भोलि हेर्नु होला मङ्गलसेनमा पनि यस्तै कार्यक्रम एक दिन हुन्छ छिट्टै, विनायकमा अर्को पटक हुन्छ, साफेमा अर्को पटक हुन्छ। त्यसैले थिङ्क बिफोर एक्ट, यो गर्नुभन्दा अगाडि फेरि पनि सोचौँ म भन्छु, टाइम भएछ र म सम्झेछु भने म किन भन्न पछि भन्छु होइन। अब यसमा चाहिँ तपाईँको के हुन्छ भने सिकारी शिकार भन्ने सम्भावना हुन्छ साथीहरू। अघि पनि कुरा आयो, सिकारी चाहिँ शिकार हुने सम्भावना हुन्छ। जस्तो धनराजजी आउनुभयो या डम्बरजी आउनुभयो या गोपालजी आउनुभयो, म सबैको नाम लिन सक्दिनँ होइन, या तारा नै आउनुभयो भने पहिलो प्रयास त के हुन्छ भने उसलाई डराउने, धम्काउने, आर्थिक रूपमा, चारित्रिक रूपमा, नैतिक रूपमा पतन गर्ने, हिलो छाप्ने, चरित्र हत्या गर्ने होइन। पिएचडी गरेका बौला आउनु भन्ने जस्तो अहिले छ नि राष्ट्रिय अभियानमा, राष्ट्रिय राजनीतिमा आउँछ नि, त्यस्ता हुन् भनेर त्यसरी भन्ने र दुरुत्साहित पार्ने एउटा काम, यो चरित्र मानसिक कुरा। दोस्रो तपाईँलाई आर्थिक प्रलोभन, अभियानमा आयो अब चुप लाग्नु भइहाल्यो त यो कुरा, यता आउनुहोस् यता उता आउनुहोस् भन्ने 10-20 हजार कति हुन्छ अथवा लाख हुन्छ, करोड हुन्छ, के हुन्छ, हाम्रो त्यो रेन्ज अनुसार हुन्छ, हामी कति बलिया छ भन्ने हिसाबले आउँछ र अर्को पक्ष कति बलियो छ भन्ने आउँछ। हामी मध्ये एकजनालाई फालिदिन्छ, त्यो मान्छे टुक्रन्छ, फुट्छ, विभाजन आउँछ, मनमुटाव आउँछ। योमा पनि सजग हुनु। तपाईँलाई यी दुईटै कुराले प्रभाव पारेन। तपाईँ ज्ञानेन्द्र शाही जस्तो या हेम थापा जस्तो अहिलेका हाम्रा या के युवा ज्वाला सङ्ग्रौला जस्तो तपाईँ अभियन्ताको रूपमा अगाडि बढ्नुभयो भने अन्तिम प्रयास के हो, तपाईँलाई भौतिक रूपमा होइन तहस नहस गर्ने, छेद विच्छेद पार्ने, पारिवारिक रूपमा छेद विच्छेद पार्ने प्रयास चाहिँ तपाईँको हुन्छ। त्यसैले यो अभियान किन भने यो अभियानलाई चाहिँ तपाईँले एउटा लक्ष्य के हो भन्ने हो। लक्ष्य राजेन्द्र या लालबहादुर विश्वकर्मा या चाहिँ उताको हाम्रो खड्काजी, म नाम लिन सक्दिनँ, या खड्का ओली या प्रचण्ड नेपालको सन्दर्भमा तिनीहरूलाई रोक्ने भन्ने हिसाबले तपाईँले अभियान चलाउनु भयो भने त्यसको सीमा हुन्छ, समय हुन्छ, त्यो लामो जाँदैन। यसलाई चाहिँ के हो भने एउटा अभियानकर्ता पाखा लाग्यो, छेउ लाग्यो र पनि तपाईँले अगाडि बढाउनु पर्यो। र जसको विरुद्धमा तपाईँले अभियान थाल्नुभयो, कसैको विरुद्धमा होइन, यो एउटा सिस्टमको विरुद्धमा, संस्कृतिको विरुद्धमा अभियान हामीले थाल्यौँ। त्यो अभियानलाई निरन्तर निरन्तर रूपमा अगाडि बढाउने मान्छे चाहिन्छ। नभए एकजना मान्छे त गयो, त्यो मान्छेले भ्रष्टाचार पनि कम गर्यो, अनि हामी अभियन्ताहरू चाहिँ सुस्तायौँ। एकछिनलाई एक्जाम्पल हाम्रैकोमा राजेन्द्रजीले गर्नु भएको छैन, मलाई थाहा छैन, गर्नुभयो, हामी प्रखर भएर आयौँ, उहाँहरूले छोड्नुभयो होइन, भ्रष्टाचार हाम्रोमा शान्त भयो। अनि पछिल्लो पटकको चुनावमा पूर्ण रावल आउँछ, तपाईँ मौन बसिसक्नु भएको हुन्छ, पूर्ण रावलले फेरि त्यही कुरा थाल्छ। त्यही कुरा थालेपछि के हुन्छ भने फेरि बिउजने कुरा आउँछ, हामी कोही कोही मान्छे अथवा नबिउजन पनि सक्छौँ। त्यसैले यो अभियान जुन छ यसलाई निरन्तर रूपमा लियौँ।
यसलाई एक पुस्ता भनेको 20 वर्षको समयसम्म लिन सक्यो भने पुस्तामा गएर चाहिँ संस्कृति निर्माण र विनिर्माण हुन्छ भन्छ। अथवा तपाईँलाई म इक्जाम्पल दिएँ, अस्ति मैले फेसबुकमा लेखेको थिएँ, अधिकार छन् भनेर सबै अधिकार प्रयोग गर्नु पर्दैन। अमेरिकाको राष्ट्रपतिले, सुन्नुहोस्, अमेरिकाको राष्ट्रपतिले आवश्यकता परेछ भने अमेरिकालाई भाडामा दिने, लिजमा दिने, त्योभन्दा पनि धेरै आवश्यकता छ भने अमेरिकालाई बेच्ने संवैधानिक अधिकार छ अमेरिकी राष्ट्रपतिसँग। अनि यता ब्रिटेनको संसदलाई, पार्लियामेन्टलाई के अधिकार छ भने राजा, राजकुमार भन्छ त्यहाँ, राजकुमार र रानीलाई समेत फाँसीको दण्ड दिनको लागि संसदमा बोल्न पाउने या चाहिँ प्रपोजल राख्न पाउनु पर्ने या संसदले चाहिँ आवश्यकता पऱ्यो भने राजकुमार र रानीलाई चाहिँ फाँसीको सजाय दिने व्यवस्था छ। त्यो संवैधानिक अधिकार हो त्यहाँको। दुईटा ठुला सबैभन्दा डेमोक्रेटिक डेभलप्ड कन्ट्री। तर तपाईँलाई थाहा छ एउटा कुरा अचम्मको, अमेरिकाका धेरै राष्ट्रपतिहरूलाई, पछिल्लो चरणका धेरै राष्ट्रपतिहरूलाई त्यो अमेरिकी संविधानमा अथवा म राष्ट्रपति भएँ, मैले चाहेँ भने देश पनि बेच्न सक्छु या यो मेरो देशलाई भाडामा पनि दिन सक्छु भन्ने कुरा उसलाई थाहा हुँदैन, उसलाई थाहा हुँदैन। किन? त्यसै गरी ब्रिटिसको पार्लियामेन्टले, एउटा पार्लियामेन्टेरियनले मैले चाहेँ भने राजा या रानीको के ठुलो कुरा भएर म प्रस्ताव राय लिन सक्छु, पास हुनु नहुनु अलग कुरा, अथवा त्यहाँको प्रधानमन्त्रीले, त्यहाँको रुलिङ पार्टीले म राजा रानीलाई फाँसी दिन सक्छु, दुई तिहाईले पास गर्यो भने हुन्छ, राजा रानीले साइन गर्नुपर्छ, आफ्नै मृत्युदण्डमा त्यहाँको राजकुमार रानीले चाहिँ साइन गर्नुपर्छ भन्ने कुरा धेरै सांसदहरूलाई थाहा छैन। त्यो भने के थाहा छैन भने के उनीहरूले यस्तो संस्कार बनाए, यस्तो संस्कृतिको निर्माण गरे कि ती विषयहरू कहिल्यै बहसमा आएन क्या। पार्लियामेन्टमा ती विवाद विषयहरू बहसमा आएन। अनि फलत के भयो भने राष्ट्रपतिदेखि प्रधानमन्त्रीले समेत पनि त्यहाँको संविधानमा यस्तो छ भन्ने कुरा पनि कतिपय राष्ट्रपतिले प्रधानमन्त्रीले बिर्से। त्यो बहस ल्याउने कुरा त छोड्नुहोस्, छ भन्ने पनि थाहा नपाएर उनीहरूका कार्यकाल जान्छ। यो पोजिटिभ पार्ट हो। एकछिनलाई एक पुस्तामा 1 वर्ष 2 वर्ष 5 चौको 20 भनेको 5 वर्ष कार्यकाल भयो भने 4 पटकको अध्यक्षले भ्रष्टाचार गरेन, पहिलोले गरेन, दोस्रोले गरेन, तेस्रोले गरेन, चौथोले गरेन भने पाँचौँलाई भ्रष्टाचार गर्नुपर्छ भन्ने कुरा पनि बिर्सन्छ, उसले थाहा हुँदैन। हो, त्यो कल्चर हो एक। अर्को डोमिनेन्स। डोमिनेन्स भनेको के, जस्तो विद्युत प्राधिकरणबाट हाम्रो त्यहाँको सिइओको हुनुहुन्थ्यो, म नाम बिर्सेँ, एउटा कोही एकजना साथी भन्नुहोस् त, सिइओ नेपाल विद्युत प्राधिकरणको के मान के भन्ने थियो नि योभन्दा अगाडिको
कुलमान
कुलमान सिंह, कुलमान सिंह।
सिइओ कुलमान घिसिङ।
घिसिङ, कुलमान घिसिङ।
कुलमान घिसिङ आएपछि तपाईँ सबैलाई थाहा छ, मलाई त अझ थाहा छ होइन, 22 घन्टा 18 घन्टा काठमाडौँमा बत्ती, काठमाडौँ जस्तो ठाउँमा कति दुःख दिए, कति पोलिसी करप्सन भएको रहेछ भन्ने बुझियो। अनि अब हामीले के विचार गर्यौँ भने अब यसरी बत्ती जल्यो, अब कुलमानको ठाउँमा एबिसिडी जेसुकै मान्छे ल्याए पनि, जतिसुकै भ्रष्ट ल्याए पनि त्यसले चाहिँ अब लोड सेडिङ गर्ने हिम्मत गर्दैन, किनभने गर्यो भने त्यसले भ्रष्टाचार गर्यो भनेर थाहा पाइहाल्छन्, जनताहरू त्यहाँ जान्छन् भन्ने उसको कामको डोमिनेन्स। त्यसैले तपाईँ हाम्रो अभियान पनि एक समयको लागि एउटा मान्छेलाई टार्गेट गरेर, एउटा पार्टीलाई टार्गेट गरेर भन्दा पनि भ्रष्टाचार भनेको कोही होइन, एउटा रोग हो, क्यान्सर जस्तै, एड्स जस्तै, त्यसलाई चाहिँ निमेटा नै पार्ने हो जो भए पनि भनेर लाग्यो भने 2-4 कार्यकालपछि हामीमा एउटा कल्चरको विकास हुन्छ र कल्चर निर्माण हुन्छ। र यो भनेको भ्रष्टाचार मैले ट्रेन्डिङ भने नि, त्यो मङ्गलसेनमा सर्छ, भोलि विनायकमा सर्छ र तपाईँ हामी चाहिँ साँचो अर्थमा पपुलर हुन्छौँ। अघि मैले भनेको डराउने मान्छे साँचो अर्थमा डराउँछ र आशा गर्ने मान्छे साँचो अर्थमा तपाईँबाट हामीबाट आशा गर्छ र हामीले समाजको लागि केही दिएको पनि हुन्छ र हामी स्थापित पनि तपाईँको हुने सम्भावना बढी हुन्छ। त्यसैले अब मैले तपाईँलाई अघि भन्नुभएको कुराबाटै उठाउँछु। हाम्रो यसमा जब राजनीतिक, जब चाहिँ यो कुनै पनि राम्रो कुरा भ्रष्टाचार आदि इत्यादि कुरा आउँछ, हामीमा मान्छे हौँ सबभन्दा पहिला, यो बुझ्नुहोस् तपाईँ। मान्छे भनेको यस्तो प्राणी हो, यो स्थापित मान्यता हो, संसारको सबैभन्दा सुन्दर त हो, सबैभन्दा कुरूप पनि हो, सबैभन्दा जान्ने पनि हो, सबैभन्दा मूर्ख पनि हो। हतियार उठाएर कसैले कसै मान्छेलाई, कुनै जनावरले कुनै जनावरलाई मार्दैन, मान्छे भए। षड्यन्त्र कुनै जनावरले गर्दैन, मान्छेले त्यो गर्छ। त्यो मान्छे हो र त्यो मान्छे, त्यो ज्ञान, त्यो क्षमता भएको तपाईँ हामी आफूलाई कसरी समाजमा स्थापित गर्ने, कसरी अगाडि जाने भन्ने पार्टमा चाहिँ अलिकति हामीले सोच्यौँ भने विज्ञानले पनि के भन्छ भने एउटा जिन सेल्फिस भन्ने हुन्छ मान्छे।
त्यो जिन सेल्फिसले के गर्छ भने डिटरमाइन हो यो, यसलाई हामी चाहिँ मानसिक रूपमा चेन्ज पनि गर्न सक्छौँ, तर हामीमा एउटा जिन सेल्फिस जिन भन्ने हुन्छ जसले आफ्नो अर्काको, मेरो तेरो, मेरो जात, मेरो राजनीति, मेरो वर्ग, मेरो गाउँ, तेरो गाउँ, साउद, रावल अनि बाहुन अथवा तपाईँको खड्का, कुँवर भन्ने अटोमेटिक छुट्याउँछ। एउटा कुरा यो सक्नु, यसलाई तपाईँले तोड्नुपर्छ। एउटा यो सम्झनुहोस्, जिन GEN जिन सेल्फिसनेस, एउटा पार्ट यो भयो होइन। अर्को पार्ट चाहिँ हामीले सिकेका आर्टिफिसियल भ्याल्युहरू। आर्टिफिसियल भ्याल्यु भनेको के? राजनीति होइन। साउन्डमा त साउन्डको जिन छ नि, रावलमा रावलको जिन छ नि, म साउन्डको भान्जा, मेरोमा त साउन्डको जिन त छ नि त, अलिकति भयो भने थोरै भयो भने धेरै भयो भने। मलाई साउन्ड भनेपछि त्यहाँ सबभन्दा बढी मनपर्छ हाम्रो ठाउँमा। 26देखि धाराशैनसम्म बर्दादीसम्मका साउन्दैहरू मेरा धेरै साथी छन्, मेरा मावली हुनुको कारणले पनि हो क्या त्यो। त्यो मेरो दिमागमा छैन त छैन, अन्तर्राष्ट्रिय जाति हुनुपर्छ मान्छेको भन्ने मान्छे हुँ म, मान्छेको अन्तर्राष्ट्रिय जाति हुनुपर्छ भन्ने कम्युनिस्ट मूल्य मान्यताबाट गाइडेड हुँ। तर यसो हेर्दै ल्यायो भने 26देखि तपाईँको माथि रामारोशनदेखि वृद्धादेवीसम्मका मलाई सपोर्ट गर्ने पनि वरपरका मान्छे पनि साउँदै बढी छन् रावलभन्दा पनि। त्यो किन त्यसो हुन्छ भने एउटा जिनले डिटरमाइन गरेका हुन्छ होइन। हाम्रो बोली वचन अनुहार आदि इत्यादि कहाँ कता कता त्यो आफै त्यो इमेज इम्प्रेसन तपाईँको एउटा गइसकेका हुन्छ। अर्को भनेको के हो त भनेको तपाईँ हामीले सिकेका विचार, वर्ग, जात, क्षेत्र, यो जुन छ बोधको अन्डरस्ट्यान्डिङ, यो बोधको अन्डरस्ट्यान्डिङमा म तपाईँलाई जान्छु। विचार त भइहाल्यो। कङ्ग्रेसले कङ्ग्रेसकै मान्छेले गरे भ्रष्टाचार किन गर्ने भन्ने अहिलेको जुन तपाईँको केन्द्रीय राजनीति देख्नुहुन्छ नि त, जस्तो दुईटा पार्टीभित्र एमालेकै दुईटा पार्टी सबै सँगै हुन्। अब तिनले गर्दा हामीलाई रडाएको, हाम्रो टाउको दुखाइरहेछन् होइन, हामीमाथि अन्याय हो, सबै एकै हुन् उनीहरू, सबै एकै भएको, तर पनि किन भयो त यस्तो, यो किन भयो त भने त्यहाँ जिनको काम छैन, त्यहाँ जिन छैन। एमाले हुनलाई जिन चाहिँदैन, माओवादी काङ्ग्रेस हुनलाई जिन चाहिँदैन। तर जुन आर्टिफिसियल भ्याल्यु हामीले चाहिँ बाँच्ने क्रममा हाम्रो बुवाबाट, दाईबाट, गाउँबाट जसरी प्रभावित भएर एमाले, काङ्ग्रेस, माओवादी हामी भयौँ, त्यसको प्रभावले मानव ग्रन्थीले गर्दा कुनै कुरालाई ठिक देख्ने, त्यसै कुरालाई ताराले ठिक देख्ने, मैले गलत देख्ने। अब केपी ओलीको बारेमा जस्तो यो कुनै कुरा होइन, केपी ओलीलाई उसले ठिक देख्छ, मैले गलत देख्छु क्या। तर भ्रष्टाचार विरुद्धमा जाउँ भने जयगढमा उसले पनि ठिक देख्छ, मैले पनि ठिक देख्छु, त्यो किन हुन्छ? त्यसैले जो अभियानकर्ता हो त्यो साँचो अर्थमा स्वतन्त्रता त म भन्दिनँ, म स्वतन्त्रतामा विश्वास गर्दिनँ। झन्डा, झोला र विचार, पार्टी भन्नुभएको छ एकजना साथीले होइन, राम्रो कुरा हो, असाध्यै राम्रो कुरा हो होइन। त्यसलाई त्याग्नुपर्छ। त्यसलाई त्याग्नका लागि त साथीहरू हामीले चाहिँ के हुनु पर्यो, आधुनिक जोगी हुनु पर्यो। आधुनिक जोगी मुस्किल छ, बहुत मुस्किल छ। तपाईँहरू यो फन्डामा किन पर्नुभयो भनेर म प्रश्न गर्नेवाला छु अन्त्यमा। मैले भने अघि फेसनको लागि, आफू स्थापित हुनको लागि, या इगो सेटिस्फाई हुनुको लागि हो हामी, कि एउटा संस्कृति निर्माण गर्नको लागि हो? हामी कसैको विरुद्धमा, एउटा मान्छेको या कुर्सीको विरुद्धमा हो कि त्यो भ्रष्टाचार भन्ने रोगको विरुद्धमा हामी क्रियाशील भयो? योमा चाहिँ तपाईँ हामी म किन लाग्दैछु, किन लड्दैछु भनेर सोच्नुहोस्। अहिले पनि फिल्टर्ड हुने, छुट्टिने, अहिले पनि चाहिँ तपाईँको यो के भन्छ पोल पोलमा उभिने होइन, वल्लो छेउमा उभिने कि पहिलो छेउमा उभिने टाइम छ, समय छ। होइन भने तपाईँ एउटा फ्रस्ट्रेसनमा समाजलाई लानुहुन्छ। भोलि भ्रष्टाचार विरोधी अभियान भनेपछि साँच्चै गर्ने मान्छेले पनि विश्वास गर्दैन। तपाईँलाई म 2043 सालको कुरा गर्छु, म 8 कक्षामा पढ्थेँ। हामीले त्यति बेला, म उहिलेदेखि नै बोल्थेँ, जान्थेँ, 8 क्लासमा पढ्थेँ। भरत स्वार, दानबहादुर रावल अनि झङ्कर रावल, त्यसमा म पनि जोड्ने होइन, यी भीम कडायत सर त अलि राजनीतिमा हुन्थ्यो, यी तिनजनाले चाहिँ एउटा अभियान चलाए, अछामलाई चाहिँ ड्राई एरिया घोषणा गर्ने भन्ने, रक्सी विरोधी आन्दोलन। तपाईँलाई थाहा छ होला, अस्ति 64 सालको आन्दोलन नसकिउन्जेलसम्म अछाममा रक्सी अहिलेको जस्तो खुला रूपमा बिक्री वितरण गर्न, उत्पादन गर्न पाइन्न थियो। तपाईँलाई थाहा छैन होला, सेलडुक्कामा पहिला चाहिँ एकजना समथिङ शाह भन्नेले रक्सीको ठेक्का त्यहाँ चाहिँ उत्पादन हुन्थ्यो। म त गइनँ त्यहाँ सुनेका, तर प्रत्येक जस्तो महिना जस्तो कहिले साँफेमा मान्छे मऱ्यो, कहिले स्यालडुक्कामा मान्छे मऱ्यो भन्ने महिना महिना कहानीहरू आइरहन्थे। अनि त्यसै क्रममा सुगालीको एउटा ध्रुव रावल भन्ने तल्लो गाउँको एउटा मान्छे, मङ्गलसेनबाट आएर इन्डियाबाट आएको मान्छे, ती मान्छे पनि मरे। राम्रै मान्छे, मतलब मारे होइन उनलाई, मरे। भयङ्कर ठुलो पानी आयो, तिनलाई रक्सीले त्यहाँ रक्सी खाएर त्यहाँ पल्टेछन्।
भलले पनि छोएको छैन, तर रातभरिको अविरल वर्षाले त्यो मान्छेले अब के भयो होइन, चिसो जाडो अता उता के भयो, उसले सकेन, बेहोस भएको, त्यसै कन्डिसनमा मऱ्यो। अनि त्यो अभियान थालेको, त्यो अभियानमा म पनि गएको। बल्ल बेलपाडा कलेज स्कुल क्याम्पस स्थापना हुँदाखेरि त्यो रक्सी खाने मान्छेका, उत्पादन गर्ने मान्छेका थुप्रै पैसाहरू जम्मा गरेर त्यो क्याम्पस चाहिँ स्थापना भएको सुरुका दिनमा। अहिले अब त्यहाँ राजदूतावासदेखि दुनियाँथरी अब सांसदहरूले कसले कसले हाल्छ त्यो अलग हो, प्रारम्भमा त्यो स्कुलहरू त्यसरी चलाइरहेको छ होइन त्यति बेला। तर त्यो अभियानको बारेमा तपाईँहरूलाई थाहा छैन। अस्ति ताराले मलाई बोल्दाखेरि राख्दाखेरि दानबहादुर रावललाई राखे भए राम्रो हुन्थ्यो जस्तो फिलिङ पनि आयो मनमा, म त्यो घटना सम्झेँ 43 सालमा। तर 64 सालमा जब डेमोक्रेसी आयो, गणतन्त्र भन्ने लोकतन्त्रको स्थापना भयो, अनि व्यापार त गर्न पाउनु पर्यो नि त भन्ने भयो। दुईटा राइट कुरा भयो, व्यापार गर्ने पनि अधिकारको कुरा हो, रक्सी हुनु हुँदैन भन्ने पनि दुईटै राइट कुरा हो। त्यो राइट मध्ये केले जित्यो भने हाम्रो अछामको उद्योग वाणिज्य महासङ्घले, जुन जिल्ला उद्योग वाणिज्य महासङ्घले छ, उसले ताक यता गर्यो, आन्दोलन गर्यो, के के गर्यो, अनि रक्सी चाहिँ अछाममा खुला रूपमा बिक्री वितरण हुन थाल्यो। अब यो भनेको पोलिसी लेभलमा चेन्ज गर्यो क्या, यो पनि एउटा करप्सन हो, पोलिसी लेभलमा चेन्ज गर्यो। एकपटक काठमाडौँमा तपाईँको दुईटा हेलमेट, अगाडि बस्नेले पनि लाउने, पछाडि बस्नेले पनि लाउने। अघि मैले चाहिँ विद्युत प्राधिकरणको कुरा गरेँ, लोड सेडिङ गर्यो, जो मान्छे सिइओ थियो उसलाई तमाम पैसा दिने, लोड सेडिङ भएको छ भन्ने, अनि भारतबाट चाहिँ बिजुलीका सामानहरू आउने, अनि बत्तीहरू जाने, बत्ती बेला बेला बत्ती गयो, तपाईँको चिम गयो, जेनेरेटर गयो, बिग्रियो, अनि करोडौँ अरबौँ पैसा तपाईँको भारतमा गएको छ, व्यापारीको हातमा गएको छ। अनि त्यो रक्सी अभियानमा पनि त्यही भएको छ। कोही मान्छे जो लिडर हो उसलाई चाहिँ भित्र पैसा गएको छ, अनि उसले पोलिसी चेन्ज गरिदियो, सबै जिल्लामा जस्तै अछाम जिल्लालाई पनि खुला क्षेत्र बनाउने भनेपछि ड्राई एरियाबाट मुक्त गर्यो, पोलिसी लेभलमा भ्रष्टाचार होइन। अनि मैले हेलमेटको कुरा गरेँ, दुईवटा हेलमेट भन्यो, 2-3 महिनासम्म चल्यो, श्रीमती पनि लाछ, श्रीमानले पनि लाछ, राम्रो हो। तर 2-3 महिनापछि फेरि पछिको मान्छेले लाउनु नपर्ने भन्यो। अब त्यति बेला नेपालमा कति हेलमेट छन्, अनि सबैका घरमा एक एक मान्छे मोटरसाइकलमा पछाडि बस्ने मान्छे हुन्छ, प्रत्येक घरमा दुईवटा हेलमेट भए त्यो दुईवटा हेलमेट किन्दाखेरि चाहिँ अब मन्त्रीले त कहीँ भरोसा गरेका छैन, देखिन्न उसले गरेका त, तर कहाँ पोलिसीमा चेन्ज गर्यो, हेलमेट दुईवटा दुईवटा भनेपछि मन्त्रीलाई सुरुमा, एडमिनिस्ट्रेटरलाई सुरुमा पैसा गयो, पोलिसी लेभलको भ्रष्टाचार भयो। यो आर्थिक भ्रष्टाचार एउटा, पोलिसीको भ्रष्टाचार अर्को, यी दुईटा चाहिँ आर्थिक भ्रष्टाचार र पोलिसीको भ्रष्टाचारलाई अलिकति जोड दिएर नैतिकता, आचरण र दायित्वका कुरालाई तपाईँ हामीले अलिकति फेरबदल गरेर अगाडि जानुपर्छ। त्यसैले यो आन्दोलनमा मैले भनेको तपाईँ हामीलाई कम्युनिस्ट भनेर छुट्याइदियो, तपाईँ हामीलाई काङ्ग्रेस भनेर अलग पारिदियो, तपाईँ हामीलाई राप्रपा या माओवादी भनेर अलग पारिदियो भने यो अभियन्ताको बिचमा के हुन्छ? के हुन्छ? अहिले चाहिँ माधव कुमार नेपाल र केपी ओलीले जे गरिरहेछन् त्यही हुन्छ। एउटाले अर्कोको गुन्यु तान्ने, एउटाले अर्काको प्यान्ट तान्ने। अब हेर्नु त सुन्दाखेरि लाज लाग्ने कुरा, यसो हेर्दाखेरि दुःख लाग्छ कि यो राजनीतिक कुराहरू मैले इक्जाम्पल दिएको। अनि मैले तारालाई गाली गर्ने जे मन लागेको थियो, ताराले मलाई गाली गर्ने। अब तेस्रो मान्छेलाई के प्रभाव पर्छ? त्यो अभियानमा नजोडेको मान्छेलाई के हुन्छ त्यसमा? ए रासालाहरू होइन, तारा पनि खतम रहेछ, पूर्णराले गाली गरेर आएछ, पूर्णराज पनि खतम रहेछ, ताराले गाली गरेर आएछ, दुइटै चोर रहेछन्, हामीलाई बेकुफ बनाए। अब त्यो अभियानमा तेस्रो मान्छे आउँदैन, विश्वासको अभाव, त्यो फ्रस्ट्रेसन हो। अघिको स्वतन्त्रतालाई म जोड्छु, मैले तपाईँले स्वतन्त्रता भन्ने कुरा, फ्रिडम भन्ने एउटा हो, इन्डिपेन्डेन्स भन्ने कुरा अर्को हो। अर्को भने मुक्ति भन्छ। फेरि मुक्ति, मुक्त हुनु भनेको ती कुराबाट चाहिँ माथि उठ्नु हो। स्वतन्त्रता भनेको नजोडिनु हो। मान्छे नजोडिया हुँदैन, जोडिया हुन्छ। तपाईँ हामी एउटा न एउटा पार्टीलाई भोट हाल्छौँ, बोयकट गर्नुभयो भने त्यो जोडिया हो। त्यहाँनिर चाहिँ कि फ्रिडमले जित्छ कि फ्रस्ट्रेसनले जित्छ, यसलाई ध्यान दिनुहोस्। साला साह्रै भएन यार यो देशमा, यो राजनीति गरेँ होइन, यति गरेँ मैले, तर पनि केही भएन भनेर एउटा तपाईँको फ्रस्ट्रेसनमा पुग्छ। म तपाईँलाई एउटा कविता सुनाउँछु। मैले तपाईँको यो 52 सालमा लेखेको, दृष्टिमा छापेको थियो कविता। यो एउटा भाग झौँ। एस्किमो शासित यो सहर, एस्किमो भनेको हिउँमा बस्ने मान्छे, एस्किमोले रुल गरिरहेछ। एस्किमो शासित यो सहर हिउँले ढाकिएको खियाग्रस्त चादर मुनि नित्सेको निसार बाँच्छ। एस्किमो शासित यो सहर हिउँले ढाकिएको खियाग्रस्त चादर मुनि नित्सेको निसार बाँच्छ। आक्रोशमा झन्डा उचाल्छ, रिस उठ्छ झन्डा पनि उचाल्छ, आक्रोशमा झन्डा उचाल्छ, तर सन्दर्भ बिर्सन्छ हिउँमा हराएको जाडोवादी मेरो सहर। मैले यहाँ जाडोवादी भनेर शब्द किन प्रयोग गरेँ? 52 साल यो चेतना कहाँबाट आयो? मैले अहिले अहिले सम्झेर तपाईँलाई लेखेको यो आफ्नो नाममा, उति बेलाको, कति बेलाको? 52 सालमा।
52 सालसम्म म पोलिटिकल्ली फ्रस्ट्रेट भइसकेको थिएँ। यी पोलिटिकल पार्टीहरूले केही गर्छन् भन्ने मान्यता ममा छैन। अहिले मैले चाहिँ तपाईँको कुनै पार्टी या कुनै मान्छेलाई भन्दा पनि पोलिटिक्सबाट त म टाढा छैन, सकिन्न पनि, स्वतन्त्र म होइन, तर म मुक्त हुन सक्छु। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो देख्ने जज चाहिँ हुन सक्छ। तर त्यो जज पनि फेरि मैले अघि भनेको मेरो वर्ग, मेरो अछाम, मेरो गाउँ, मेरो जात होइन, मेरो मामाघर, मेरो जिनबाट प्रभावित हुन्छ है साथीहरू। फेरि यो मानवशास्त्र भनेको विज्ञान जस्तो 2 दुना 4 होइन, तर पनि के राम्रो के नराम्रो भन्ने कुरालाई अलिक छानिसक्यौँ भने हामी मुक्तको चरणमा पुग्न सक्छौँ। स्वतन्त्रता भन्ने बुझ्नुहोस् तपाईँ, त्यो चरणमा पुग्न सक्छौँ। त्यसैले हामी आक्रोशमा झन्डा त उचाल्छौँ, रिस उठ्छ एकदम, जय झन्डा उचाल्छौँ, तर सन्दर्भ बिर्सन्छौँ। 2-4 वर्षपछि यो किन झन्डा बोके भन्ने बिर्सन्छौँ क्या हामी। मैले यो विरोध किन गरेँ, म कम्युनिस्ट किन भएको होइन भन्ने सन्दर्भमा हामी बिर्सन्छौँ। त्यसैले यो मालेमावादी पनि होइन, माओवादी पनि होइन, यो बिपीवादी पनि होइन, यो समाज यो चाहिँ मार्क्सवादी पनि होइन, लेनिनवादी होइन, यो जाडोवादी हो। जाडोको पक्षधर, अँध्यारोको पक्षधर हो यो समाज। हामी त्यहाँनिर छौँ। त्यसैले तपाईँ हामीले पनि यो अभियानमा जोडिँदाखेरि लाग्न त लाग्ने, फेरि सन्दर्भ बिर्सने, किन लाग्यो भन्ने बिर्सने क्या। राजेन्द्र खड्का गयो, लालबहादुर गयो, मैले जाने दुईटा मान्छे गएपछि अनि तपाईँ हाम्रो मन पनि गयो, अनि हामी किन लागेका थियौँ भन्ने सन्दर्भ चाहिँ हामीले बिर्सनु हुन्न। यसलाई सिलसिलाको रूपमा, क्याम्पेनको रूपमा अगाडि बढाउँदै सधैँ लिनुपर्छ भन्ने कुरा चाहिँ हामीले एकदम ध्यानमा राख्नुपर्छ। अब म फाइनलमा आएँ। त्यसो भए मैले अघि संक्षेपमा भने सारा समाज पिउनदेखि प्रधानमन्त्रीसम्म भ्रष्ट, साग बेच्नेदेखि सुन बेच्नेसम्म भ्रष्ट, भ्रष्टाचारमा लिप्त। संसारको चीन जस्तो देशमा जहाँ चाहिँ शिक्षा, अमेरिका जस्तो देशमा, युके जस्तो पश्चिमा मुलुकमा जहाँ शिक्षा र स्वास्थ्य फ्री छन् र पनि करप्सन छ, नेपालका पनि विभिन्न ठाउँ स्थानमा करप्सन छ भने कि त तपाईँ हामीले के मान्नु पर्यो भने जयगढमा सबैभन्दा बढी भ्रष्टाचार छ, जयगढ बान्नीगढी जयगढ गाउँपालिकामा सबैभन्दा बढी भ्रष्टाचार छ। त्यसैले एक्सन इक्वल टु रियाक्सन, त्यसैले हामी जाने। एक, तपाईँ किन लाग्नु भएको यो अभियानमा? किन लाग्ने हामी यो अभियान किन छेड्ने? देशभरि काहीँ पनि यस्तो अभियान थालेका छैन। एक दुईजना मान्छेले तपाईँले देख्नुहुन्छ युट्युबहरूमा एक दुईजना मान्छेले थालेका छन्, तर हामी चाहिँ हाम्रो गाउँपालिकालाई केन्द्रित गरेर, त्यो गाउँपालिका भनेको राज्य होइन कि जनतालाई त्यहाँ हुने प्राइभेट सेक्टर, ठेकेदार होला, के के होला, व्यापारी होला होइन, तपाईँ हामी होला, टिचरहरू होला, कर्मचारी होला, उनीहरूका भ्रष्टाचारमा जयगढ बान्नीगढी जयगढ गाउँपालिकाले असाध्यै बढी भयो भन्ने तपाईँको आकलन हो, तपाईँ हाम्रो आकलन हो। या जयगढ बान्नीगढीमा जति भ्रष्टाचार छ अन्त पनि छ, यो राष्ट्रिय प्रभाव हो, राष्ट्रको साइड इफेक्ट हो, बाई प्रोडक्ट हो, बान्नीगढीमा पनि छ। तर बान्नीगढी जयगढ गाउँपालिकामा हामी जस्ता मान्छे, हामी जस्ता सचेत मान्छे, हामी जस्ता इमान्दार मान्छे, हामी जस्ता होनहार केटाहरू, अघि खड्काजीले के कसले भन्नुभएको थियो एकजनाले, तिमिल सेनाजीले, युवा क्रान्तिकारी होइन, युवा क्रान्तिकारी हामी हुँदा हुँदै मौनता बस्नु भनेको मौनता सर्व सम्मति लक्षणम। अनि यति भइरहेछ आँखा अगाडि हामी मौन बसेका छौँ, त्यो भ्रष्टाचारको उसमा हामी सहभागी हुँदैनौँ होइन। र हामी चाहिँ गोपालजीले भने जस्तो भनेको चाहिँ हामीलाई असुरक्षाको मतलब छैन, हामी प्रलोभनमा पर्दैनौँ, हामीलाई कसैले भौतिक या मानसिक आक्रमण गर्छ भन्ने डरमा हामी पर्दैनौँ। या युवा कसका, युवाको अर्थ के? माओले भने जस्तो राइजिङ सन हुन् युवा, या लेनिनले भने जस्तो cog and wheels of the revolution, क्रान्तिका लागि पाठ पूर्जा हुन् भन्ने हो। या युवाहरूले चाहिँ हाम्रा बुढा पुस्ताका मान्छेहरूले भन्दा या हाम्रा राजनीतिक प्रतिनिधिहरूले भन्दा युवाहरूले दायित्व, मैले अघि भनेको थिएँ एउटा शब्द सुरुमा, रेस्पोन्सिबिलिटी बढी फिल गरे हो, मेरो भविष्य योसँग जोडिया छ भन्ने अर्थमा। या म चाहिँ त्यो ठाउँको भएकोले अलिकति बढी सचेत छु, मेरो गाउँलाई म अरू जस्तो हुन दिन्न, मेरो गाउँपालिकालाई अरू जस्तो हुन दिन्न भनेर सोचेको हो। या हामी ट्रेन्ड स्थापना गर्न चाहन्छौँ पपुल्यारिटीको लागि, केही दिनको लागि। तारा प्रसाद पाण्डे, पूर्ण रावल, तपाईँहरू सबै है, मुकेश सुनाम देखिरहेको छ यहाँ, रेडमी, हाम्रो रेडमी भने मोबाइलमा मोबाइल नाम होला, तपाईँ हामी डम्बर स्वार राम्रो कुरा गर्नुभयो होइन। ती मान्छेहरू यो अभियानको रूपमा अभियानकर्ता भएर के हामी स्थापित हुने, पपुलर हुने, दुई चारजनाको ताली खानको लागि हो कि के को लागि हो भनेर तपाईँ हामी प्रश्न हौँ।
त्यसैले त्यो प्रष्टताले, त्यो मुक्तिले, त्यो डर असुरक्षाबाटको मुक्तिले चाहिँ हामीलाई अगाडि बढाउन सहयोग गर्छ। वास्तवमा तपाईँलाई मैले अब जयगढमै कुरा गर्दाखेरि चाहिँ हामी अलि फरकै हो। जयगढ गाउँपालिका जुन छ, दर्नादेखि जयगढसम्मको जुन गाउँपालिका हो, हामी शिक्षा, हाम्रो राजनैतिक चेतना त्यो ठाउँ हो। दर्नादेखि तपाईँको भीमकडाको गाउँ, त्यो कालिका, त्यो वरदादेवी होइन, त्यो त्यस टिमिसैन, त्यो त्यस्तो ठाउँ हो जहाँ दुईटा राजनीतिको कम्पिटिसन फ्रम the beginning 47 सालदेखि नै र त्योभन्दा अगाडिदेखि नै राजनीतिक रूपमा असाध्यै सचेत गाउँपालिका हो हाम्रो गाउँपालिका। वरदादेवी, टिमिसैन, कालिका, भीमरावलको त राजनीति भयो भने कालिका भन्छन् मान्छेहरूले। वरदादेवीमा एकदम टफ कम्पिटिसन हो। दर्ना भीमकडायतको ठाउँ भयो होइन, त्यहाँ कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने त्यो ठाउँ भएकोले हाम्रो ठाउँ अरूको भन्दा फरक चाहिँ हुनुपर्छ साथी। त्यो मङ्गलसेन जस्तो पनि होइन, साफे जस्तो पनि होइन, होइन? मङ्गलसेन जस्तो कसैले कसैको जस्तो लाग्छ नि त्यहाँ, कसैको साफे भने हुल्लडबाजको जस्तो कस्तो कस्तो पिक्चर आउँछ नि एउटा होइन। त यो चाहिँ अलिक फरक ठाउँ हो। बान्नीगढीको हिस्ट्री, जयगढको हिस्ट्री, सुइनीगढाको हिस्ट्री, गाजराको, तपाईँको गाजरा पनि हाम्रो होइन, गाजराको हिस्ट्री, जनाली जङ्गबहादुर कुँवरका सन्तान जनालीबाट आएका भन्छन् होइन। एउटा पुरानो हिस्ट्रीदेखि अहिले वर्तमान पोलिटिक्स पनि तपाईँको डिटरमाइन गर्नलाई पनि हामी असाध्यै शक्ति सम्पन्न छौँ क्या। अब धारासेन पछिल्लो चरणमा माओवादीको एउटा उद्भव ठाउँ बन्यो वरदादेवी कालिकाका भन्दा बढी। त्यसैले यो ठाउँ जस्ताको तस्तो चाहिँ रहनु हुँदैन, यो ठाउँ जस्ताको तस्तै रहनु हुँदैन, यो ठाउँलाई जस्ताको तस्तै रहन दिनुहुन्न। त्यसैले जयगढ अरू ठाउँको भन्दा कमी नै भ्रष्टाचार होला, हामी शिक्षामा अन्तको स्कुलको भन्दा अझ राम्रै हौँला, हामी सञ्चार माध्यममा र सोसल मिडियामा लेख्नको लागि अरूको भन्दा चाहिँ हामी अगाडि नै हौँला। र त्यही कारणले हामीले हाम्रो गाउँलाई, हाम्रो गाविसलाई, गाउँपालिकालाई अरू गाउँपालिका जस्तो हुन दिनुहुन्न। हामी चाहिँ एउटा समाज निर्माणको लागि, एउटा ट्रेन्ड स्थापना गर्नको लागि, एउटा अभियान थाल्नको लागि दानबहादुर रावलले रक्सी अभियान थालेको त्यो असममा स्थापितै भएको पञ्चायतकालमा होइन, 64सम्म, 42 43 सालदेखि थालेको, तपाईँको 43 सालदेखि थालेको हो, 44 साल कतामा त्यो स्थापित भयो र तपाईँको 64 सालमा यता भयो। त्यसैले त्यो पहिलो क्याम्पेन हो। यसको संस्थापक क्याम्पेनर पनि तपाईँको हाम्रै गाउँपालिकामा भएको कारणले थुप्रै इन्सपायरिङ फ्याक्टर्सहरू हिस्ट्रीमा रिलिजियस सोसल फ्याक्टरहरू छन् होइन। अनि त्यो फ्याक्टरको कारणले पनि तपाईँ हाम्रो गाविस अलिकति फरकै हुनुपर्छ भन्ने मेरो मान्यता हो। र त्यो ढङ्गले तपाईँ हामी लड्नुको अब विकल्प छैन, लड्नुको लाग्नुको विकल्प छैन। तपाईँहरूले एउटा ध्यान दिनु होला, एउटा शब्द छ चाइनाको बारेमा एउटा किताब लेखेको छ, साइलेन्ट रेभोल्युसन। समाजमा धेरै कुरा साइलेन्ट हुन्छन्, म सक्न थालेँ, साइलेन्ट हुन्छ। जस्तो मैले एकपल्ट मेरो छोरालाई सोधेँ, अब हामी त हाम्रो समाजमा के देख्छौँ, भ्रष्टाचार मात्रै देख्छौँ, करप्सन मात्रै देख्छौँ, तपाईँ हामी सचेत भएकोले जहाँ त्यहीँ व्यथिति देख्छौँ होइन। मैले यो कुरा दुई तिन थरी मान्छेलाई सोधेको छु। एउटा मेरो छोराको लेभलकालाई सोधेँ, तिमीहरू के भइरहेको जस्तो लाग्छ नेपालमा भनेर के, तपाईँहरू आफ्नो छोरा भाइ भतिजालाई कोही सानो उमेरको छ भने सोध्नु होला, they are okay, यो ओके छ भन्छन् उनीहरू, ठिक छ भन्छन्। मेरो छोरोले त के भन्यो भने, बुवा तपाईँ कति वर्ष भयो आउनुभएको काठमाडौँ? 32 वर्ष। 32 वर्ष अगाडिको काठमाडौँको फोटो हेर्नुहोस् र आज एक ठाउँको, यो चाबेल होस् कि दिल्ली बजार होस्, आज फोटो खिचेर हेर्नुहोस्, you will find total change भन्छ क्या। 32 वर्षमा उहिलेको जस्तो केही पनि छैन, कम्प्लिट चेन्ज भइसक्यो र समाज एकदम ठिक छ, राम्रो छ। उसले आफ्नो मात्रै हेर्छ पुस्ता, मेरा साथीहरू होइन, हाइफाई टेलिफोन, इमेल, इन्टरनेट, तपाईँकोमा चप्पल थिएन, मेरो जुत्ता हुन्छ, विभिन्न कुराहरू उसले ओके ठान्छ। र यसै गरी यो प्रश्न मैले चाहिँ, किनभने हामी किन आलोचित समाजलाई किन आलोचना गर्छौँ, सरकार साँच्चै नराम्रो हो त, हामी साँच्चै नराम्रो हो त भनेर हेर्ने। अनि पश्चिमाहरूलाई सोधेँ मैले, पश्चिमाहरूलाई, उनीहरू तिमीहरू कसरी हेर्छ आफ्नो समाजलाई भन्छ, उनीहरू पनि क्रिटिकल छ, उनीहरू पनि मेरो समाज ठिक छ, भ्रष्टाचार भएको छैन, एकदम राम्रो, हामी त विकास भइरहेको छ भनेर। अमेरिकनलाई सोध्नुहोस्, ऊ पनि खुसी छैन। त्यसैले यो बेखुसी, यो तपाईँको जुन नाराजगी भन्नुहोस्, तपाईँको यो तपाईँ हाम्रो आक्रोश जुन छ नि, यो आक्रोश नेपालमा मात्रै होइन, अमेरिकामा पनि छ। र तर यसले चाहिँ मैले भन्न खोजेको एउटा, तपाईँ हामी चाहिँ क्रियाशील भयौँ भने आजको भोलि प्रभाव देखिन्न, काहीँ परिणाम देखिन्न होइन, तर यसले साइलेन्टली मान्छेलाई चेन्ज गरेर आउँछ, साइलेन्टली।
त्यसलाई साइलेन्ट रेभोल्युसन भन्छ। जस्तो बयलपाटामा चाहिँ सीता खड्का, सीता कुँवर भन्ने, मैले नराम्रो रूपमा नलिकन इक्जाम्पल दिएँ। वीरेन्द्र रनिङ फिल्ड थियो, उहाँले चाहिँ दौड्नु पर्ने भयो, म 8मा थिएँ। ती मान्छेले चाहिँ हाफ प्यान्ट लाएर दौडे। पहिलो दिन जब उनले फ्रक खोलेर हाफ प्यान्ट लाएर दौडेको देखिन्, के के भयो, आन्दोलन भयो, खतरनाक बम पड्के जस्तो। तपाईँ हामीलाई त गोरा पिँडौला खुट्टा देखेपछि पहिलोपटक केटीका स्कुलमा पढ्नेहरूको टिचरलाई पनि के के भयो होला, हाम्रो दिमागमा पनि तपाईँको आन्दोलन उत्पात मच्यो। अब त्यही मैले सोचेँ, मैले कुरा यो साइलेन्ट रेभोल्युसन एउटा इक्जाम्पल दिएको। मेरो छोरालाई मैले दिल्ली बजारमा जन्माएँ, के अरे घट्टेगुलामा जन्माएँ। उसलाई चाहिँ जुन दिन मैले बाहिर लिएँ, उसले के देख्यो थाहा छ तपाईँलाई? त्यति बेलासम्म मिनी स्कर्ट आइसकेको थियो, अनि सर्ट्स भन्थ्यो केटीहरूले, सानो त्यो उनीहरूको यो कम्मरभन्दा एक बित्तासम्मको मात्रै हाफ प्यान्ट लाउने चलन थियो होइन। उसले चाहिँ बोकेर मैले दिल्लीमा ल्याउँदाखेरि केटीहरूले त्यस्तो सानो सर्ट लगाएको देखेँ। अब यो शरीरको अङ्ग देख्ने पार्टमा उसको सोच र मेरो छोराको सोच र मेरो सोच फरक हुन्छ। भौतिक परिवर्तनले मानसिक परिवर्तन ल्याउँछ, अथवा मेटेरियल के भन्छ, knowledge is the reflection of material world. समाज जगत जस्तो छ त्यसैको प्रभाव हाम्रो दिमागमा हो भन्ने हुन्छ। उसको साथीहरू अहिले कहिलेले कसैले पनि त्यो स्कर्ट त सोधिनु, सबै हाफ प्यान्टमै हुन्छ, पार्टीमा जाँदा पनि यताउता जाँदा पनि। उसलाई त्यो आधा शरीर देख्दा केही फिलिङ हुँदैन कि। त्यसैले यो सेन्सिबिलिटी, तपाईँ जे कुरालाई भ्रष्टाचार देख्नुहुन्छ म देख्थिनँ, जे तपाईँलाई अनैतिक लाग्छ म देख्थिनँ होइन। त्यसो नहुँदाखेरि तपाईँ र म चाहिँ बाँडिने विभाजित हुने जोड हुन्छ। यो टिममा भ्रष्टाचार भनेको यो, अनैतिकता भनेको यो, जिम्मेवारी भनेको यो, पदीय दायित्व भनेको यो, पावरको मिसयुज भनेको यो भन्ने कन्सेप्टको धारणा चाहिँ हामीमा one man skill, one man soldier जस्तो एक स्पिरिटमा एक बोध भयो छ भने मात्रै यो अभियान अगाडि बढ्छ र हामी सफल हुन्छौँ। र यति युवा जो लागेका छौँ यसमध्ये आधा युवा मात्रै आयौँ। रेडियो टेलिभिजन त ठुलै होला हाम्रो लागि, रेडियो होइन, एफएम रेडियोहरू, अनलाइनहरू, पोर्टलहरू हाम्रै पहुँचमा भएका, अनि सोसल मिडियाहरूलाई युज गऱ्यौँ र इन्भेस्टिगेटिभ नेचर क्या साथीहरू, ब्लेमिङ होइन, ब्लेमिङ होइन। जस्तो अस्ति धनराजले एउटा न्युज मलाई चाहिँ अब एडिटिङको कसो लेख्ने त अङ्कल भन्नु, उसले मलाई जाने हिसाबले सोध्यो अथवा विचार गर्न सोध्यो, थाहा छैन, उसले भनेको थियो। जस्तो बान्नीगढी जयगढ गाउँपालिकामा त्यो बोरिङको कुरा गरेको मैले, बोरिङको काम निर्माण सम्पन्न भएको छ भन्यो हेडलाइनमा है। अब बोरिङ तर तल आएपछि, तर अब तल आइसकेपछि बोरिङको काम निर्माण, बोरिङको निर्माण काम परियोजना अथवा आयोजना सम्पन्न भएको छ भने हेडलाइनमा यो आयो। अनि दुई तिन सेन्टेन्स लेखिसकेपछि तर गाउँपालिकाको फलाना वडा अध्यक्षले 20 लाखको भनेकोमा 40 लाख, 40 लाख हो मात्र होइन 20 लाख भन्यो, अर्कोले पनि 20 लाख भन्यो, अर्कोले पनि 20 लाख भन्यो भन्ने कुरा तल आयो। यहाँनिर थाहा पाउनुहोस् है यही हो कुरा। अनि पूर्ण रावलले चोरी गरेको छ अथवा जयगढमा एउटा ट्याक्सी भन्छ ट्र्याक्टर दुर्घटना भएको छ भन्नु र जयगढमा पूर्ण रावलको ट्र्याक्टर, ठेकेदार पूर्ण रावलको ट्र्याक्टर दुर्घटना भएको छ भन्दाखेरि अर्थ फरक हुन्छ। एउटा चाहिँ के हुन्छ भने जस्तो काम सम्पन्न भएको छ भने एक सम्पन्न भएछ राम्रो भएछ भन्छ, त्यहाँभन्दा तल हेर्दैन एक थरी मान्छेले, मैले हेर्दिनँ न्युजहरू, हेडलाइन हेर्ने हो ल लिड लाइन भन्छौँ हामी पत्रकारितामा, लिड लाइन हेर्ने हो। अर्कोमा चाहिँ के आयो त लिड लाइन भनेको जयगढमा सम्पन्न खानेपानी परियोजनामा लगभग 20 लाखको भ्रष्टाचार भएको कुरा जनप्रतिनिधिहरूले नै के स्वीकृति जनाएका छन् अथवा स्वीकारेका छन् भनेपछि ए 20 लाख भ्रष्टाचार भएछ के के भएछ भनेर तपाईँ हेर्नुहुन्छ क्या। एउटा इन्भेस्टिगेटिभ, एउटा ब्लेमिङ क्या। त्यसैले हामीले ब्लेमिङ फलानाले यसो गर्यो भन्दा पनि कसरी त्यसो गर्यो, किन गर्यो भन्ने पार्टमा चाहिँ तपाईँ हाम्रो अभियान, तपाईँ हाम्रो सर्च, तपाईँ हाम्रो गयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अनि मैले तपाईँहरूलाई यी कुराहरूमा चाहिँ साथीहरूले उचालेका कुराहरू यो त्यो ढङ्गले गरेको जस्तो लाग्छ। यति नै हो मेरो कुरा आजको लागि। तपाईँहरूले सुनिदिनु भयो। युवा साथीहरूको अगाडि म आएँ। म चाहिँ अघि डम्बरजीले भने जस्तो चुनावमै आउने मान्छे हो, अघि पछि नै आउँछ कहिलेकाहीँ। अनि तर पहिले तपाईँहरूलाई कहिले होला, तर पहिले त म फ्रिक्वेन्टली त्यहीँ हो होइन आउने हो। 43 सालदेखि 56 सालका सबै चुनावहरूमा, त्योभन्दा अगाडि महाकाली बेचिँदाका घटनाहरूमा मैले र क्याम्पस र स्कुलहरूमा विभिन्न सङ्गठनहरू गर्दै गएका हौँ हामी। कमलजी, अब तपाईँहरूले पुरानो मान्छेलाई सोद्धा थाहा हुन्छ हो। अहिलेको चरणमा चाहिँ म पछाडि हुँ, तर मेरो सान्दर्भिकता भनेको तपाईँहरूलाई अलिकति दुई चारवटा कुरा भनिदिएँ, मैले इन्सपायर गरिदिएँ भने पनि, म त्यहाँ आउन सकिनँ भने पनि राम्रो हुन्छ भन्ने लाग्छ। तपाईँहरूले सम्मान गरे पनि यो मभन्दा धेरै जान्ने मान्छेहरू पनि हुनुहुन्छ, यो ठाउँमा धेरै विज्ञ मान्छेहरू हुनुहुन्छ, तपाईँहरूले मभन्दा बढी बोल्न सक्नुहुन्छ, मलाई थाहा छ। तपाईँको सम्मानको लागि पनि मैले आयोजकहरूलाई र तपाईँ सबै साथीहरूलाई नमस्कार गरेँ। केही प्रश्न छ भने म फेरि आउँछु, अहिलेलाई मैले आफ्नो कुरा यति।
धेरै धेरै धन्यवाद।